हेर्नुहोस् त कस्तो लाग्यो धरानको सहर?
एकदम बेस्ट, दामी छ,
हेर्नमा कति असाध्यै राम्रो लाग्यो।
एकदम सुन्दर छ।
आमेन,
फेरि फेरि पनि आएर बस्ने।
हालेलुया। पास्टर बुवालाई धन्यवाद यहाँ ल्याउनु भयो।
हजुरलाई पनि धन्यवाद मेरो अनुरोधलाई स्वीकार दिनुभयो।
आमेन। ल परमप्रभुलाई महिमा होस्। असल गार्डनमा हामी घुम्दैछौँ अनि यो धरानको तालाई तपाईँहरूको बिचमा लिएर आएको छौँ।
आमेन आमेन
रमाइलो भयो आजको दिन। यहोवा परमेश्वरलाई धन्यवाद। अनि हेर्नुहोस् है कस्तो राम्रो सुन्दरता। मानिसहरूलाई बस्नु त यति राम्रो बनाउनु पर्छ भनेपछि परमेश्वरले मानिसलाई बस्नको लागि कति राम्रो पृथ्वी बनाउनु भएको छ। त्यसै गरी येशू ख्रीष्टले मानिसलाई बचाउन कलवरी क्रुसमा क्रुस भएर टाँगिनु भयो। तपाईँले जान्नु बुझ्नुपर्छ अनि जान्नु अनि साँच्चै नै ठुलो आशिष तपाईँको जीवनमा आउँछ। आमेन, हालेलुया।
आमेन।
ल परमेश्वरलाई महिमा होस्। हाम्रो पास्टर बुवा जय मसीह। ल हालेलुया।
जय मसीह।
पास्टर बुवा, पास्टर बुवाको घर हेर्नुहोस् है, ऊ त्यहीँ तेल तलतिर छ। हामी घुम्दैछौँ है
झन्डा पार्क।
एउटा झन्डा पार्कमा। म पनि फर्स्टचोटि आएको, हाम्रो अब्राम पास्टर पनि फर्स्टचोटि आउनुभएको होला। हाम्रो पास्टर बुवाले यहाँ घुमाउनु भयो। यसो रमाइलो छ, सुन्दर छ।
त्यो जग्गा हो, त्यो जग्गाको उठाउनु पऱ्यो नि है, होइन?
होइन, यहाँको कर्मचारीलाई पाल्नुलाई
ल हेर्नुहोस् है।
कर्मचारी
हो, यो पनि व्यक्तिकै त होइन है।
ठिक होइन। यो जग्गा चाहिँ यो माथि कलेजले दिएको।
अनि यो माथि के पो भन्छ अरे पास्टर बुवा, यो माथि चाहिँ विजयपुर डाँडा चाहिँ एकदम सम्म रहेछ।
विजयपुर डाँडा, धरान 14 विजयपुर।
धरान 14।
हाम्रो चाहिँ 15 हामी बसेको।
आमेन। हामी 15 हो। अनि यो चाहिँ यो 14, ए 14 र 15को बिचको
हजुर, यो चाहिँ 14, 14 र 15को बिच त्यहाँ लेखिरहेको छ। भाइ तिहारको बेलामा फुल चाहिँ दामी फुलाउनु पर्छ, यत्रो यत्रो पारेर।
के लाग्यो यहाँ ठ्याक्क बेलामा रोपेको नि।
ल ठिक छ, ठिक छ, बधाई। यसो हामी घुम्न आउँदाखेरि
ल हामी यहाँबाट निक्लिँदैछौँ, जाँदैछौँ। टाउको टाउको मिलाउनु।
पारा आयो।
ल पर्ख ल राजा। ऊ राजाले खिच्छ अरे। अब अलिक तेर्साउनु।
अनि मलाई दिइराख्नुहुन्छ।
सम्पूर्ण मण्डलीलाई जय मसीह। म गंगाप्रसाद आचार्य यरुसलेम सुन्दर धरानको दृश्य लिएर तपाईँहरूको बिचमा आएको छु। प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुभयो भने तपाईँले विभिन्न किसिमको गवाई, साक्षी, भिडियोज, सेवकाईको भागहरू हेर्न सक्नुहुन्छ। हालेलुया। किनकि परमप्रभु मात्र असल र सही हुनुहुन्छ। म गंगाप्रसाद आचार्य तपाईँको सामने यति राम्रो राम्रो ठाउँबाट आउनु पाउँदा असाध्यै तपाईँ मरुभूमिमा हुँदा पनि आनन्द आउँछ। आमेन। अनि हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ अनि हामीलाई यसो घुमफिर गरेर एउटा रमाइलो मजा हुँदैछ। अनि यो ठाउँ ओहो हो, हालेलुया, कति आनन्दको ठाउँ छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कति राम्रो। यो पुलदेखि त्यो तल्लो पुल बन्नेवाला पुलदेखि यता चाहिँ मेरो जग्गा पऱ्यो भनेपछि उहाँ पर नजिकै देखिँदो रहेछ यहाँबाट त होइन, नजिकै देखिँदो रहेछ। त्यो बन्ने पुल बन्छ, त्यो पुल त्यहाँ पऱ्यो। ल अनि यस्तो राम्रो ठाउँ।
यी धेरै घरहरू देखिन्छ।
हजुर डिजाइनको देखिन्छ। ल हेर्नुहोस् त, दामी छ नि, एउटा डिजाइनको घर छ कि होइन, पास्टरको यो राम्रो डिजाइनको घर छ। ल अग्लो भनेको साह्रै यतातिर तपाईँको र त्यही घर देखिँदो रहेछ होइन। तलामा भनेपछि यतातिर एक लेभलकै छ हौ अरू घर है, यरुसलेम जस्तै छ नि त।
एक्लै हो।
ओ निराजन मार्ग। ल असाध्यै राम्रो धरानको दृश्य। यहाँ पास्टर बुवाहरू म घुम्दैछु
यहाँ व्यक्तिगत
है। ल हेर्नुहोस् है पास्टर बुवा, एकदम असाध्यै राम्रो आएको छ है। ल हेर्नुहोस् है, मस्त घुम्दैछु यो रमाइलो ठाउँमा।
हस्,
सरकारले नै हो।
नगर सरकार।
यस्तरी चाहिँ उकालो छ।
यो त भिड पो थियो त अहिले।
अहिले त धेरै राम्रो भयो नि है।
घरै त
ए ल, गार्डनमा चाहिँ हामी आएको छौँ घुम्नुलाई। यो गार्डनमा ल हेर्नुहोस्, हालेलुया,
नमस्ते बहिनी, यहाँ उहाँहरूलाई यसो झन्डा पार्क अनि कान्छी बहिनीको पनि विकास झन्डा पार्क घुमेर आउँछु ल बहिनीहरू।
रमाइलो ठाउँ छ।
कान्छी बहिनी ल बधाई छ है। एउटा
ल झन्डा पार्कमा आइयो है त। ल अब हामी एकदम सुन्दर ठाउँमा आएको छौँ। ल म चाहिँ लागेँ है, पत्रकार चाहिँ फटाफट लाग्नुपर्छ नि त। पत्रकारलाई चाहिँ यहाँ छिटो छिटो भिडियो बनाउँछ कि।
बुझिनँ पैसा बोकिराखेको भनेर चाहिँ ढुक्क परेको छ।
ल हेर्नुहोस् धरानको सुन्दरता, हालेलुया
यत्रो पसिना बगाएर होइन
हो नि।
माथि देखेको डाँडामा पनि पुरा घर रहेछ है, पुरै शीतल, अझै
छ त नि, पुरै घर पुरै शीतल हुन्छ।
पिरो लाग्ने
बस्तीलाई घाँस हेर्नु
ल हेर्नुहोस् सुन्दरता,
त्यो दामी।
यो त देखेकै होला है।
यो कलेजको जग्गा हो।
असाध्यै राम्रो। यो माथिबाट धेरै सुन्दर देखिँदो रहेछ। अनि यहाँबाट तपाईँले सम्पूर्ण मण्डलीलाई जय मसीह। म गंगाप्रसाद आचार्य यरुसलेम सुन्दर धरानको दृश्य लिएर तपाईँहरूको बिचमा आएको छु। प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुभयो भने तपाईँले विभिन्न किसिमको गवाई, साक्षी, भिडियोज, सेवकाईको भागहरू हेर्न सक्नुहुन्छ। हालेलुया। किनकि परमप्रभु मात्र असल र सही हुनुहुन्छ। म गंगाप्रसाद आचार्य तपाईँको सामने यति राम्रो राम्रो ठाउँबाट आउनु पाउँदा असाध्यै तपाईँ मरुभूमिमा हुँदा पनि आनन्द आउँछ। आमेन। अनि हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ। अनि हामीलाई यसो घुमफिर गरेर एउटा रमाइलो मजा हुँदैछ। अनि यो ठाउँ ओहो हो, हालेलुया, कति आनन्दको ठाउँ छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कति राम्रो। यो पुलदेखि त्यो तल्लो पुल बन्नेवाला पुलदेखि यता चाहिँ मेरो जग्गा पऱ्यो भनेपछि उहाँ पर नजिकै देखिँदो रहेछ यहाँबाट त होइन, नजिकै देखिँदो रहेछ।
नजिकै देखिन्छ।
त्यो बन्ने पुल बन्छ, त्यो पुल त्यहाँ पऱ्यो। ल अनि यस्तो राम्रो ठाउँ।
यी धेरै घरहरू देखिन्छ।
हजुर डिजाइनको देखिन्छ। ल हेर्नुहोस् त, दामी छ नि, एउटा डिजाइनको घर छ कि होइन, पास्टरको यो राम्रो डिजाइनको घर छ। ल अग्लो भनेको साह्रै यतातिर तपाईँको र त्यही घर देखिँदो रहेछ होइन। तलामा भनेपछि यतातिर एक लेभलकै छ हौ अरू घर है, यरुसलेम जस्तै छ नि त।
एक्लै
ओ निराजन मार्ग। ल असाध्यै राम्रो धरानको दृश्य। यहाँ पास्टर बुवाहरू म घुम्दैछु
यहाँ हुनुहुन्छ उहाँहरूले व्यक्तिगत
है। ल हेर्नुहोस् है पास्टर बुवा, एकदम असाध्यै राम्रो आएको छ है। ल हेर्नुहोस् है, मस्त घुम्दैछु यो रमाइलो ठाउँमा।
हस्
सरकारले नै हो।
नगर सरकार
यस्तरी चाहिँ उकालो छ।
यो त भिड पो थियो त अहिले।
अहिले त धेरै राम्रो भयो नि है।
घरै त
ए ल गार्डनमा चाहिँ हामी आएको छौँ घुम्नुलाई। यो गार्डनमा ल हेर्नुहोस्, हालेलुया।
त्यो अलि महँगो पर्छ।
नमस्ते बहिनी, यहाँ उहाँहरूलाई यसो झन्डा पार्क अनि कान्छी बहिनीको पनि विकास झन्डा पार्क घुमेर आउँछु ल बहिनीहरू।
रमाइलो ठाउँ छ।
कान्छी बहिनी ल बधाई छ है। एउटा
ल झन्डा पार्कमा आइयो है त। ल अब हामी एकदम सुन्दर ठाउँमा आएको छौँ। ल म चाहिँ लागेँ है, पत्रकार चाहिँ फटाफट लाग्नुपर्छ नि त। पत्रकारलाई चाहिँ यहाँ छिटो छिटो भिडियो बनाउँछ कि।
बोक्दिनँ पैसा बोकिराखेको भनेर चाहिँ ढुक्क परेको छ अरे।
ल हेर्नुहोस् धरानको सुन्दरता। हालेलुया।
यत्रो पसिना बगाएर होइन
हो नि।
माथि देखेको डाँडामा पनि पुरा घर रहेछ है।
छ त नि, पुरै घर पुरै शीतल हुन्छ।
पुरै शीतल, अझै पिरो लाग्ने
बस्तीलाई घाम लाग्ने
ल हेर्नुहोस् सुन्दरता,
त्यो दामी।
देखेको होला।
यो कलेजको जग्गा हो।
असाध्यै राम्रो। यो माथिबाट धेरै सुन्दर देखिँदो रहेछ। अनि यहाँबाट तपाईँले हेर्नुहोस् त कस्तो लाग्यो धरानको सहर
एकदम बेस्ट, दामी छ,
हेर्नमा, कति असाध्यै राम्रो लाग्यो।
एकदम सुन्दर छ।
आमेन,
फेरि फेरि पनि आएर बस्ने।
हालेलुया। पास्टर बुवालाई धन्यवाद यहाँ ल्याउनु भयो।
हजुरलाई पनि धन्यवाद मेरो अनुरोधलाई स्वीकार दिनुभयो।
आमेन। ल परमप्रभुलाई महिमा होस्।
आमेन आमेन
असल गार्डनमा हामी घुम्दैछौँ अनि यो धरानको तालाई तपाईँहरूको बिचमा लिएर आएको छौँ। रमाइलो भयो आजको दिन। यहोवा परमेश्वरलाई धन्यवाद। अनि हेर्नुहोस् है कस्तो राम्रो सुन्दरता। मानिसहरूलाई बस्नु त यति राम्रो बनाउनु पर्छ भनेपछि परमेश्वरले मानिसलाई बस्नको लागि कति राम्रो पृथ्वी बनाउनु भएको छ। त्यसै गरी येशू ख्रीष्टले मानिसलाई बचाउन कलवरी क्रुसमा क्रुस भएर टाँगिनु भयो। तपाईँले जान्नु बुझ्नुपर्छ अनि जान्नु अनि साँच्चै नै ठुलो आशिष तपाईँको जीवनमा आउँछ। आमेन, हालेलुया।
आमेन।
ल परमेश्वरलाई महिमा होस्। हाम्रो पास्टर बुवा जय मसीह। ल हालेलुया।
जय मसीह, जय मसीह।
पास्टर बुवा, पास्टर बुवाको घर हेर्नुहोस् है, ऊ त्यहीँ तेल तलतिर छ। हामी घुम्दैछौँ है
झन्डा पार्क
एउटा झन्डा पार्कमा। म पनि फर्स्टचोटि आएको, हाम्रो अब्राम पास्टर पनि फर्स्टचोटि आउनुभएको होला। हाम्रो पास्टर बुवाले यहाँ घुमाउनु भयो। यसो रमाइलो छ, सुन्दर छ।
कस्तो जग्गा हो त्यो, त्यो जग्गाको उठाउनु पऱ्यो नि है, होइन?
होइन, यहाँको कर्मचारीलाई पाल्नुलाई
ए
ल हेर्नुहोस् है।
पाउनुको पैसा
हो, यो पनि व्यक्तिगत होइन है।
ठिक होइन। यो जग्गा चाहिँ यो माथि कलेजले दिएको
अनि यो माथि के पो भन्छ अरे पास्टर बुवा, यो माथि चाहिँ विजयपुर डाँडा चाहिँ एकदम सम्म रहेछ।
विजयपुर डाँडा, धरान 14 विजयपुर।
धरान 14।
हामी चाहिँ 15 हामी बसेको,
आमेन। हामी 15 हो। अनि यो चाहिँ यो 14, ए 14 र 15 को बिचको
यो चाहिँ 14, 14 र 15को बिच त्यहाँनिर रहेछ। भाइ तिहारको बेलामा फुल चाहिँ दामी फुलाउनु पर्छ यत्रो यत्रो पारेर।
के लाग्यो यहाँ ठिक्क बेलामा रोपेको नि।
ल ठिक छ ठिक छ, बधाई। यसो हामी घुम्न आउँदाखेरि रमाइलो।
ल हामी यहाँबाट निक्लिँदैछौँ, जाँदैछौँ।